हुन्छ, हाम्रो जजलाई म एक मिनटको समय दिन चाहन्छु अनि उहाँले कसरी नम्बर दिनुभएको छ अनि कस्तो लाग्यो आजको डान्सहरू थोरै भए त बताइदिनु हुनेछ।
Thank you, धन्यवाद। जय मसीह। हामीले त्यहाँबाट जसरी जज गरिरहेका थियौँ, पहिला चाहिँ हामीले वेशभूषा पनि हेर्नु पऱ्यो, त्यसपछि उसले स्टार्टिङमा कसरी गर्छ र अनि फेरि अन्त्यमा पनि कसरी गरेको छ त्यो पनि मूल्याङ्कन हुन्छ। अनि त्यसको मूल्यको आधारमा हामीले गरेका छौँ र त्यो चाहिँ हामीले फेरि नम्बर दिँदा एकले अर्कालाई सोधेको छैनौँ, हामीले आफ्नै चाहिँ विचारबाट दिएका छौँ। अनि त्यही नम्बरलाई चाहिँ जोडेर जसको धेरै भएको छ त्यही नै फर्स्ट हुन्छ। Thank you.
ताली बजाउनेछ हाम्रो जजको निम्ति। एकदम राम्रो गर्नुभएको थियो उहाँले पनि। र म नाम बोलाउने छु र हाम्रो आदरणीय रामकुमारी गुरुआमाले आएर उहाँहरूलाई सान्त्वना पुरस्कार दिनुहुनेछ। हुन्छ, हाम्रो गुरुआमाको निम्ति ताली बजाउनेछ। हुन्छ, छैटौँ स्थानमा हुनुहुन्छ, अब मन अलि ढुकढुक हुन थालेको होला र म नाम लिनेछु। छैटौँ स्थानमा हाम्रो नाजरी मण्डलीबाट हुनुहुन्छ, हामी ताली बजाएर स्वागत गर्नेछौँ अगाडि। जित्नु ठुलो कुरा होइन, तर सहभागी भएर परमेश्वर महिमा गर्नु ठुलो कुरा। हालेलुया। र हामी नाजरी मण्डलीकालाई बोलाउनेछौँ, अगाडि आइदिनु होला। हुन्छ, हामी ताली बजाएर स्वागत गर्नेछौँ। हुन्छ, यो पछि हाम्रो पाँचौँ स्थानमा रहनुभएको छ पवित्र भेला मण्डली, उहाँलाई पनि ताली बजाएर स्वागत गर्नेछौँ। पवित्र भेला मण्डली, पवित्र भेला मण्डली आउनुहोस् हजुर। अब सान्त्वना पुरस्कारको अब एउटा भाग मात्र बाँकी छ र हिसाब फेलोसिपबाट चाहिँ दुईवटा टिम छ, एउटा चाहिँ गर्ल्सहरूको, एउटा चाहिँ बोइजहरूको, र दुइटैको बिचमा धेरै कम्पिटिसन भएको छ है। अनि यहाँ दुईवटा मध्ये कसले जित्नु के अरे यो चौथो स्थान चाहिँ पाउनु भएको छ। अब हामी हेर्नेछौँ। चौथो स्थान चाहिँ हाम्रो हिसाब फेलोसिपको चाहिँ जब के अरे केटाहरूले जित्नु भएको छ, हामी ताली बजाएर स्वागत गर्नेछौँ। एकदम हार्ड स्टेप चाहिँ उहाँले गरेको थियो अनि पर्फर्मेन्स गरेर जानुभएको थियो है, एकदम राम्रो लाग्यो। र हाम्रो भाइको चाहिँ थोरै यहाँ इन्जर्ड भएर चाहिँ उहाँ चाहिँ हिँड्न नसक्नु भएको कारणले चाहिँ अलिकति स्टेप बिग्रेको छ, तर केही छैन, एकदम राम्रो गर्नुभएको छ, परमेश्वरको महिमा भएको होस्। र अब हामी फर्स्ट सेकेन्ड थर्ड हेर्नेछौँ। अब कुन कुन मण्डल बाँकी छ? शान्ति आराधना होइन, पहिला आफ्नो नाम लिनुभयो, अरू कुन कुन छ? अनि अर्को ल हुन्छ, हामी तेस्रो स्थानको निम्ति हेर्नेछौँ र तेस्रो स्थानको निम्ति हामीलाई प्राइज दिनको निम्ति हामी यसै के अरे मण्डलीका स्थानीय गुरुबा आउनुहुनेछ, हामी ताली बजाएर स्वागत गर्नेछौँ। हुन्छ, तेस्रो स्थान पाउनु भएको छ, त्यस्तो भन्न पाइँदैन नि। हुन्छ, हामी ताली बजाएर हिसाबलाई स्वागत गर्नेछौँ। हुन्छ, हाम्रो ग्रुपै आइदिनु होला है त, यताबाट आइदिनुहोस्, यताबाट। ताली बजाउनेछ। अब दोस्रो स्थानको निम्ति र दोस्रो स्थानको हाम्रो उपहार दिनको निम्ति हाम्रो हुन्छ हाम्रो जोनाथन गुरुबालाई हामी बोलाउन चाहन्छौँ, ताली बजाएर। हाम्रो अर्को हुनुहुन्थ्यो तर उहाँ जानु भइसकेको छ, त्यसै कारणले चेन्ज भएको छ। ठिकै छ, हाम्रो दुईवटा टिम अगाडि आइदिनु होला, जुन जुन बाँकी हुनुहुन्छ दुइटै टिम अगाडि आइदिनु होला है त। यता बस्नु होला अगाडि, एउटा टिम एउटा टिम यता बस्नु होला। हाम्रो दुईवटा टिम छ, शान्ति आराधना मण्डली र स्वतन्त्र इसाई मण्डली, दुईवटा टिम। हजुर यहाँ बस्नु है त। ल अगाडि फर्किनुहोस्। अब म अडियन्सलाई सोध्न चाहन्छु, को चाहिँ सेकेन्ड हुनुभएको होला त? यताको हो।
ल हुन्छ, हामी फर्स्ट भन्ने कि सेकेन्ड भन्ने? ल भन्नुहोस् मलाई, म के एनाउन्स गरौँ? फर्स्टलाई पहिला भनौँ कि सेकेन्डलाई? ल सेकेन्ड। तयार हुनुहुन्छ? रेडी? हुन्छ, हाम्रो सेकेन्ड हुनुभएको छ स्वतन्त्र इसाई मण्डली। कन्फ्युजन गर्दा मलाई हात यता देखाइ, यता हुनुहुन्छ, यता हुनुहुन्छ है, ताली बजाउनेछ। हुन्छ, अब हामी पहिलो प्राइजको निम्ति हाम्रो आदरणीय पास्टर विवेक मसीहज्यूलाई अगाडि बोलाउन चाहन्छु, ताली बजाउनेछौँ। हुन्छ, विजेता टिम अगाडि आइदिनु होला, एकताल जोरदार ताली बजाइदिनु विजेता टिमलाई। हुन्छ, धेरै धेरै धन्यवाद, तपाईँहरू जान सक्नुहुन्छ। अब पालो छ हाम्रो गेस्टहरूलाई हामी मायाको चिन्ह दिनेको समय छ र हाम्रो आदरणीय गुरुआमालाई म ताली बजाएर स्वागत गर्न चाहन्छु। हुन्छ, त्यसै गरी पहिला हामी ट्रान्सलेट गर्नुहुने, अनुवाद गर्नुहुने हाम्रो आदरणीय पास्टर जोनाथन गिरी गुरुबालाई बोलाउन चाहन्छु, हामी ताली बजाउनेछौँ। उहाँले हामीलाई सहायता गर्नुभएको छ। हुन्छ, हाम्रो विवेक सर, हुन्छ, हाम्रो सर ताली बजाउनेछौँ। हुन्छ सर।
हुन्छ, परमेश्वरलाई धन्यवाद। सबैलाई जय मसीह। हुन्छ, प्रभुलाई धेरै धन्यवाद। आउनुहोस्, हामी सबैजना आफ्नो शिर झुकाएर आशिष माग्नेछौँ। हालेलुया। सर्वशक्तिमान प्रभु, तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँ जिउँदो अनि जीवित स्वर्गका महान परमेश्वरलाई हामी धन्यवाद चढाउँदछौँ। प्रभु, तपाईँले आजको यो 2 दिनसम्म तपाईँ परम प्रभु परमेश्वरको वचनद्वारा धेरै सिक्ने मौका अनि सिकाउने मौका दिनुभएको लागि आफ्नो दासहरूलाई तपाईँले ल्याउनु भएको लागि धन्यवाद। अनि प्रभु, यो सभाको लागि पनि धेरै धन्यवाद दिँदछौँ। हामीलाई आउने आपद र विपदबाट बचाउनु भएको छ अनि तपाईँले साँच्चै नै नयाँ काम गर्नुभएको छ। प्रभु, तपाईँलाई धन्यवाद चढाउँदछौँ। आज तपाईँ परमेश्वरले जति पनि प्रभु आशिष दिनुभयो, यो आशिषहरू लिने मौका अनि आशिष दिने मौका समय दिनुभयो, तपाईँलाई धन्यवाद चढाउँछु।
यो रातको समय पनि तपाईँको हातमा राख्दछौँ, ताकि तपाईँको दासहरूलाई आशिष दिनुहोस् र उहाँहरू यहाँबाट फर्केर जाँदै हुनुहुन्छ अनि सुरक्षा अनि शान्ति दिनुभएको होस्। फेरि पनि यसरी तपाईँ परमेश्वरको नाउँमा हामी एकसाथ भेला नभइन्जेलसम्म प्रभु, हामी प्रत्येकले आफ्नो आफ्नो क्षेत्रमा, एरियामा, ठाउँमा, मण्डलीमा तपाईँको सेवा गर्नलाई सहायता गर्नुभएको होस्। प्रभु, धन्यवाद चढाउँछु। हामी सबै कुरा तपाईँको हातमा जिम्मा लाउँदै आशिष माग्छु। धन्यवाद प्यारो येशू ख्रीष्टको उच्च र पवित्र नाउँमा, आमेन। जय मसीह।